मात्रै केटी हो किन दोष दिन्छौ, एक महिनामा 3-4 वटा बोयफ्रेन्ड फेर्दै हिँड्छौ। हो कि नै, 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 हो कि नै? हो भनौँ त ल, हो भने हो। कता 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 कहाँ के के भयो, के के भयो? कतिले समाउन सक्नुहुन्छ? 1 2 3। कता कता, आहा, कता कता। माइला दाई, माइला दाई, माइली भाउजू, माइली भाउजू। ल है, ल है, ल है, त्यहाँ पछ्यौरी पनि थाप्नु भएको छ।
कमल सर, स्वागत छ तपाईँलाई। Thank you sir, thank you, thank you. ल।
यो गीतका लोकप्रिय गायक कमल बिसी माइला दाईको आगमन भएको छ। यति बेला लोकदोहोरी गायक तथा उद्घोषक सागर बाबु पुन सरको पनि आगमन भएको छ। दुवैजनालाई स्टेजमा welcome छ। र यति बेला अतिथि सिटमा अतिथि सत्कारमा लाग्नुभएका सम्पूर्ण स्वयंसेविका बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, यतिखेर कमल बिसी माइला दाईको चाहिँ
यति बेला हाम्रो स्टेजमा नेपाली लोकदोहोरीका दुवैजना हस्तीलाई welcome गर्दै आजको यो कार्यक्रममा यहाँका विभिन्न दृश्यहरू मात्र रुटिन हाम्रो पुरन्धारा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइराखेको छ, जसका निर्माता यो भिडियोका दृश्यकार हुनुहुन्छ प्रिय लोकप्रिय पत्रकार मित्र हाम्रो प्रशान्त पौडेल सरलाई पनि हृदयबाट welcome छ र विभिन्न दृश्यहरू सामाजिक सञ्जालमा पुर्याइदिनु भएकोमा।
रगैचा महोत्सवमा आगमन भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
सन्चै हुनुहुन्छ हजुरहरू? के छ हालचाल? यहाँ त ठ्याक्कै दिनबन्धु पोखरेलको सप्ताह हेर्न आएको जस्तो भयो आज चाहिँ। यो बदाम खाने बेला मजाले घाम ताप्ने बेला बदाम खाएर बसिन्छ नि। आज जे जति आउनुभएको छ, संयोगले तपाईँहरूसँग भेट हुने मौका मिलेको छ। घुम्दै फिर्दै दाङ जिल्ला आइया छ। अलि नजिक नजिक आउनु त दिदीहरू, हजुरहरू एकचोटि उठिदिनु त, उठ्नु त। त्यहाँ बस्नु भएको छ नि छेउछेउमा, ऊ पर बस्नु भएको बाहरू दाईहरू हुनुहुन्छ नि, दाजुभाइहरू, तपाईँहरू पनि यसो आउनु त। त्यहाँ बदाम खा जस्तो गफ चाहिँ नलडाउनु क्या। मालदाईसँग भिडियो खिचेर भाइरल बनाउनु परेन, पर्यो कि परेन? हरि हरि खै त मेरो प्यारो भाइ हरि। ल हरिलाई पनि धेरै धेरै धन्यवाद। यो शान्तिनगर महोत्सव आफ्नै एउटा भनौँ न नाम पनि शान्ति छ, यो ठाउँका मान्छे पनि शान्ति हुनुहुन्छ। मैले अर्जुन सरलाई भेट्न बित्तिकै थाहा पाइसकेँ, जति टेन्सन भए पनि अर्जुन सरले टेन्सन पोख्नु हुँदो रहेछ, शान्त हिसाबले गौतम बुद्ध जस्तो गरेर बस्नु हुँदो रहेछ। अर्जुन सरलाई धेरै सम्मान छ। एउटा युवा आफ्नै गाउँठाउँमा बसेर केही गरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्मान छ शान्तिनगर महोत्सव टिमलाई। सबै नजिक नजिक आउनु त तपाईँहरू, टाढा जान कोही पनि नपाइयो है। जति हुनुहुन्छ आज मैले 50,000 दर्शक हुनुहुन्छ भन्ने हिसाबले रमाइलो गर्ने हो, किनभने यो अलिकति खेतीपातीको सिजन, कता कता हामी सबै व्यस्त छौँ, कोही कता कोही कता हुने बेला छ, केही छैन, रमाइलो गरौँ। म आइसकेको छु। कहिले डुप्लिकेट बिहे गरिन्छ, कहिले रोल्पातिर टिनमा उफ्रिन्छ माइलो भनेर पनि तपाईँहरूले भन्नुहुन्छ। के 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 हुन्छ जिन्दगीमा कुरै नगरौँ। चट्ट दारी मिलाउने, डल्ले डल्ले फुच्चे फुच्चे माइलो। कतिपय आमाहरूलाई आफ्नै घरको छोरा जस्तो महसुस हुन्छ होला, कतिपय भाउजूहरूलाई आफ्नै घरको देवर जस्तो लाग्छ होला। दिदी चाहिँ किन कालो लाउनु भएको? दिदी किन टेन्सनमा हुनुहुन्छ? तनाव छ आज दिदीलाई? तपाईँहरू सबैलाई नचाउँछु आज म, रत्यौली जस्तो गरेर नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। हाम्रो व्यवस्थापक एसके शर्मा दाईलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। यो टाढाको ठाउँमा आएर मेलाको व्यवस्थापन गरेर कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। धेरै गाह्रो छ गाउँघरमा कार्यक्रम गर्न। सबैलाई धेरै धेरै सम्मान छ। म आइसकेको छु। खुसी किन्न पैसाले पाइँदैन, खुसी किन्न पैसाले पाइँदैन, माया चाहिन्छ सम्पत्ति चाहिँदैन। पछ्यौरीले नबस छेकेर कोलो भिन्न यत्तिको देखेर, लाउली साडी तुलसीपुर बजारको पेको दिन 10-15 हजारको। खै त वा पनि छैन, ताली पनि छैन, केही पनि छैन। यो भत्किन त भत्किँदैन नि। अर्जुन सर, यो के छ, बलियो छ नि? धेरै भूमिका खेल्ने सालदाईको लागि पनि एकचोटि जोरदार हल्ला जाओस्, जोस जाओस् त तपाईँहरूको। किनभने कसैले लाटो भन्लान्, कसैले सोझो मान्छे भन्लान्, तर सालदाईले धेरैलाई मनोरञ्जन दिएका छन्, हो कि नै? त्यो कारणले गर्दा सबैलाई सबैले सम्मान गर्न सक्नुपर्छ, रमाइलो गर्ने हो। मालदाई हुँदैन भने सालदाई हुँदैन, ठुल्दाई हुँदैन भने मालदाई हुँदैन, हो कि नै? अर्जुन सर, अब गाउँबाट आउँदै हुनुहुन्छ नि दिदीहरू, सबै आउँदै हुनुहुन्छ, भित्रभित्र छिर्नुहोस्। 100 रुपियाँ भनेको एक प्लेट चिकन मोमो कि बफ मोमो? बफ मोमो होला है। दिदी भोक लाग्छ हजुरलाई? भोक लाग्छ छैन है? एकछिनपछि सँगै खानुपर्छ है, ऊ त्यहाँ खाजा खाने ठाउँ रहेछ नि त। रमाइलो गरौँ आज जति छौँ, रत्यौली खेलेको स्टाइलमा रमाइलो गर्नुपर्छ। गाउँमा एकजना माइलाको बिहे छ भनेर आज रमाइलो गर्ने हुन्छ। ल बाहिर जो जो हुनुहुन्छ 100 रुपियाँ टिकट हो, धेरै महँगो पनि छैन। एकछिन यसो तुलसीपुरतिर जाने हो भने 5-6 हजारै खर्च हुन्छ। 100 रुपियाँ भनेको केही पनि होइन। भित्र आउँदै गर्नुहोस्, रमाइलो गरौँ। मालदाई आइसकेका छन् भनेर अब यो साउन्ड वरपर गइसकेको छ भन्दै एकछिन म ओझेलिन्छु, एकछिनपछि आउँछु, तपाईँहरूसँगै आउँछु, टिकटक बनाउला, सेल्फी खिचौला, हुन्छ दाई? एकचोटि हल्ला जाओस् त, सबैको हल्ला जाओस् त, जोस जाओस् त, जोस। अनि यतातिरको, यता त सब खाली, सुनसान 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 सुनसान। 12 बजेबाट महोत्सव चल्छ, दिनभरि तपाईँहरू नाचेको नाचे गर्नुहुन्छ, खुट्टा दुख्यो पनि भन्नुहुन्न। कसम हामी गायकहरूको लागि नाच्ने मान्छे भएन भने काम लाग्दैन, हो कि नै? उहाँहरूको लागि पनि गायक चाहिन्छ, गायकको लागि पनि डान्सर चाहिन्छ। सम्मान छ, बस्दिनु होला। एकछिनपछि मालदाईसँग उफ्रिनुपर्छ है। त्यसै गरी शान्तिनगर गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष वडा अध्यक्ष टोपेन्द्र बहादुर राउत दाई, दाई एकचोटि हात हल्लाइदिनु त, जोस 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 जोस। ल अगाडि आउनु दाई है, किनभने यो ठाउँको विकास गर्नको लागि तपाईँहरूले जिताएको नेता, यो पार्टी त्यो पार्टी आफ्नो ठाउँमा छ, तर दाईको काम हेरेर तपाईँहरूले जिताउनु भएको होला, हो कि नै? राम्रै विकास भएको रहेछ। म तुलसीपुरबाट मजाले आउँदा बाटो मजाले पिच छ, भित्रभित्र पनि रमाइला रमाइला गाउँ छन्। दाई अझै विकास गर्नुहोस् है। ल दाईलाई पनि धेरै सम्मान छ। सागर बाबु पुन सर, सागर सर एकचोटि उठिदिनु त। मगरको छोराले कति गफ गर्न जानेको हुन्छ अघि मलाई थाहा भइसक्यो। हामी थबाङ महोत्सवमा होइन, कता लिबाङ होइन सर, लिबाङमा सँगै थियौँ। साइला दाई तिमीलाई पनि धेरै माया छ है। अनि प्रेम रामजा पत्रकार सरलाई पनि धेरै सम्मान छ। प्रेम रामजा सर, रोयल किङ भाइ, मेरो प्यारो भाइ, सधैँ रोयल किङले किङकै काम गर्छ मेरो प्यारो भाइ भन्दै म नजिक नजिक आउँ कि नआउँ, आउँ कि नआउँ, आउँ कि नआउँ, आउँ कि नआउँ? टोपेन्द्र दाई सबै नाच्नुपर्छ है, भुँडी घटाउनु पर्छ, किनभने जबसम्म यो भुँडी घट्दैन नि बुढीले पनि हेप्छ, भुँडी घटेन भने बुढीले पनि हेप्छ। एकचोटि सबैजनाको जोरदार हल्ला जाओस् त मालदाईको लागि, जोरदार हल्ला, जोरदार हल्ला, जोरदार हल्ला। यो भिडियो बनाऊँ न, भाइरल हुन्छ। के कुरा छोटो छोटो ल।
यति बेला हाम्रो जानकारीमा आएको छ 15 गतेको दिन लोकप्रिय नायक पल्साको आगमन हुँदैछ र 14 गतेको दिनमा लोकप्रिय गायक अर्जुन सापकोटाको आगमन हुँदैछ र 13 गतेको दिनमा लोकप्रिय गायक हुनुहुन्छ प्रकाश सपुतको आगमन हुँदैछ। भोलिको दिनमा यहाँहरूका बीचमा लोकप्रिय गायक हुनुहुन्छ सुमन बिटीको आगमन हुँदैछ है त। सबैले हल्ला गर्नुहोला, सबैले गाउँठाउँमा हल्ला गर्नुहोला। मैले
आज 1 करोड भ्युज पुग्दैछ, तपाईँहरूले माया दिनुभएको छ। सुरुमा म डोरी बाटेर गाउँछु, प्ले गरिदिनु होला। स्टेजमा कोही पनि बस्न नपाई, यी बाबु जस्तै नाच्न पाई है। जति छौँ रमाइलो गरौँ, म तपाईँहरूसँगै नजिकै आउँछु। आमाहरू बस्न नपाई तपाईँहरू उठ्नु त एकचोटि। दिदी हजुरहरू सबैजना उठिदिनुहोस् त, सबैजना तपाईँहरू उठिदिनु त। अहिले किनभने पछाडिबाट अगाडि आउँदा च्यापिनु भयो भने फेरि तपाईँहरूलाई गाह्रो हुन्छ। उठिदिनु त हजुरहरू, नजिक नजिक आउनु त। यहाँ आमा जहाँ हुनुहुन्छ नि त्यहाँनिर आउनु त। दिदीहरू पनि उठेर नजिक नजिक आउनु त। हजुरहरू नजिक नजिक आउनुहोस् है, सबै नजिक नजिक आउनुहोस् त। किनभने हजुरहरूले फेसबुकमा, टिकटकमा, युट्युबमा देखेको मालदाई आज नजिकैबाट भिडियो बनाउन पाउनुपर्छ। 100 रुपियाँ खेर जानु हुँदैन, हो कि नै? शान्त, शान्त कहाँ गयो शान्त? मेरो प्यारो साथी शान्तराम सेन्चुरी, कपुरकोटको मान्छे, अहिले देश हल्लाइरहेको छ। आज टेन्सनमा छन् मेरो साथी शान्त, कसरी यो कार्यक्रम सम्पन्न गरौँ उसलाई पनि टेन्सन छ। सबैजना नजिक नजिक आउनुहोस् है, सबैजना नजिक नजिक आउनुहोस्। ल अब चाहिँ डोरी बाटेर म बिस्तारै तपाईँहरूसँग आउँछु। टिकटक बनाऊ, भिडियो बनाऊ। आउँछ कसले खाने चकलेट, कसले खाने चकलेट? तपाईँहरू यता आउनुहोस् त, यहाँनिर आउनुहोस् त। सानो भाइ बहिनीहरू यहाँनिर आउनुहोस् त। सानो भाइ बहिनीहरू यसो यहाँनिर आउनुहोस् त, नजिकै आउनुहोस् त। सानो भाइ बहिनीहरू यहाँनिर आउनुहोस् त। यता चाहियो तपाईँहरूलाई चकलेट कता? सबै नजिक नजिक आउनुहोस् है, म अहिले तपाईँहरूसँगै आउँछु। चकलेट कता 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 कता? ल यो भिडियो बनाएपछि हरि भाइ कता गए? भिडियो बनाएपछि लगभग पनि 2-3 हजार मान्छे आएको जस्तो भिडियो देखिन्छ है, राम्रोसँग खिच्नुहोस् है। चकलेट कता? त्यहाँ बिचको सबै यता आउनुहोस् त, तपाईँहरू नजिक नजिक आउनुहोस् त, सबै नजिक नजिक आउनुहोस् त, सबै नजिक नजिक आउनुहोस्, तपाईँहरू पनि नजिक नजिक आउनुहोस् त। म चकलेट फाल्दा तपाईँहरूले भेट्नुपर्छ, नजिक आउनुहोस् है। बाबु तिमी पनि यता आऊ त, चकलेट खान मन छ कि छैन? म वडा अध्यक्षज्यूलाई पनि चकलेट गेम खेलाउँछु। अर्जुन सर कहाँ गए? अर्जुन सर कहाँ गए? टेन्सनमा छन् यिनी आज। मान्छे आएनन् भनेर टेन्सन लिन हुँदैन, आज छैन भोलि हुन्छ, हो कि नै? आज पैसा कमाइएन भोलि कमाइन्छ, आज कमाएको पैसाले भोलि जिन्दगी चल्छ। सर टेन्सन नलिनुहोस्, हामी छौँ तपाईँको साथमा है। ल सुरुमा तपाईँलाई एउटा चक्लेटको दानो, कतिवटा सर? दुईटा है, दुईटा मात्र है। ल केही भन्नु छ? यो चक्लेट एकचोटि खानुहोस् त।
असाध्यै मिठो छ है, सबैजनाले खाइदिनुहोस्।
ल thank you sir, चकलेट मजाले खानुहोस्, बिचमा फेरि घाँटीमा अड्काउनु होला है। कता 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 कता, अलि नजिक नजिक आउनु न। आज मैले भने नि तपाईँहरूलाई खोज्न नपाई, खोज्न नपाई, खोज्न नपाई, खोज्न नपाई, भिडियो खिच्न पाई। खै हरे भिडियो खिच्न पाई। टिकटक आइडी प्रमोट हुन्छ, टिकटक आइडीमा भ्यू जान्छ, भ्यू जान्छ, भ्यू जान्छ। कता कता
कोहीले समात्यो?
झरेको खान नपाई, झरेको खान नपाई, झरेको खान नपाई। माइला दाई जता जता खान मन छ त्यता त्यता हाई हाई आओस् है। माइला दाई, माइला दाई, सागर सर किन हो सेन्टी लाउनु एउटा दानो? टोपेन्द्र दाई हो, आमाले पाउनु भइन्छ। ठैन बिचरी आमा दुईटा ए ल्याउ कुली हेर्नुहोस् त। ल ल बिथा त गाह्रो छ। अब कता साँझ साँझ हुँदैछ, रमाइलो गरौँ आज। मैले तपाईँहरूलाई भने नि गाउँमा एकजना माइला भाइको बिहे छ, रत्यौलीमा रमाइलो गर्न आएको भनेर बुझ्नुहोस् है। अब यता कता कता भिडियो चाहिँ यताबाट हो। ल कता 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 च्याप्प समय च्याप्प समय च्याप्प समय, खसेको खान नपाई, खसेको खान नपाई है।
समात्यो।
अब यता तपाईँहरूलाई पनि है, 1 2 3 1 2 3, कता कता यता यता जाओस् त, कता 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 कता, कहाँ के के भयो, के के भयो यहाँ? अब चाहिँ यहाँ बिचको दिदीहरूलाई है, बिचको दिदीहरूलाई, किनभने आज ल्याएको जति चक्लेट सबै सक्नुपर्छ ल है तपाईँहरूलाई है त। कतिले समाउन सक्नुहुन्छ? 1 2 3। एकजना दिदी त भुतुकै भइने हजुरलाई, अनि त्यसरी पाइँदैन नि, च्याप्प समाउनुपर्छ। उता बस्नु त। अब कता? अब चाहिँ बिचमा है त, बिचमा बिचमा बिचमा। उपेन दाई मिठो छ? खाइरहेकोहरूलाई मिठो लागिरहेछ नि चक्लेट? हामी रमाइलो गर्ने हो है। ल अब बिचमा है त, कता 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 कता, अलिक बेसरी जाओस् त, यता यता, कता कता, आहा कता कता। माइला दाई, माइला दाई, माइली भाउजू, माइली भाउजू, ल है ल है ल है, त्यहाँ पछ्यौरी पनि थाप्नु भएको छ। उठाइदिनु त यहाँ, उठाइदिनु त।
यहाँ चक्लेट खाने भन्दा पनि चक्लेटले चोट लाग्यो।
एकछिनपछि घर जाउँला, सधैँ भात पकाइरहेको हो, सधैँ घरमा दिदी भिनाजु सँगै भइरहेको हो, एकछिन रमाइलो गरौँ है त। डोरी बाटेर डिजे। एकचोटि माइली भाउजूको लागि जोरदार हल्ला जाओस् त, माइली भाउजूको लागि, माइली भाउजूको लागि। वडा अध्यक्ष दाइ कहाँ हुनुहुन्छ? उपेन्द्र दाइ, माइली बुहारी घर लिन मन छ कि छैन? वडा अध्यक्ष मात्र भएर भएन नि दाइ, घरमा भाइको बिहा भएको छ कि छैन भन्ने पनि थाहा पाउनुपर्छ।
माइली भाउजू चाहिएको छ तपाईँहरूलाई? चाहियो भन्न बित्तिकै कहाँ पाइयो, चाहियो भन्न बित्तिकै कहाँ पाइयो, कहाँ पाइयो, कहाँ पाइयो? यता समाइयो, यता समान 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 समान, यो समान त कुर्सी समान है। म लडेँ भने तुलसीपुर हस्पिटल धनी हुन्छ। बेस अलिकति बढी भयो है। रमाइलो भइरहेछ, सबैजना रमाइलो गर्नुहोस् है। अब यसपछि बुवा पनि उता जानुभएको छ, मेरै बुवाको उमेरको हुनुहुन्छ। हामी भूकम्पमा करिब करिब 12-15 हजार मान्छेहरू मरेर गए, हामी बाँचेका मान्छे हौ, हो कि नै? त्यसपछि 2076 सालमा कोरोना आयो, कोरोनामा पनि त्यत्तिकै मान्छेहरू मरेर गए, हामी बाँचेका मान्छे हौ, हो कि नै? अहिले पनि जेनजी आन्दोलन भयो, हाम्रै घरको भाइले ज्यान गुमायो, हाम्रै घरकी बहिनीले ज्यान गुमाइन्, हामी बाँचेका छौँ, हो कि नै? बाँचेकाहरूले हो रमाइलो गर्ने, हो कि नै दिदी? हो। मरेको भोलिपल्ट मसान घाटमा लिन्छन्, 13 दिनको दिन चोखिन्छन्, त्यसपछि बिस्तारै बिर्सेर जान्छ हाम्रो समाजले, हो कि नै? बाँचुन्जेल रमाइलो गर्ने हो। आज मालदाई तपाईँसँग छ, भोलि कहाँ हो? तपाईँहरू कोही पनि बस्न नपाए। शान्त बल्ल चढेको छ स्टेजमा मेरो प्यारो साथी। त्यो चस्मा कहाँ लगाएको शान्त? त्यहाँ लाउने हो चस्मा? चस्मा लाउने ठाउँ त्यही हो। ल अब चाहिँ मैले एउटा अर्को गीत गाएको छु, आफ्नै आफ्नै पारामा होली जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। पहिलो एक्सले तपाईँले छोडेको छ कि छैन?
मलाई त कतिले छोरे कतिले छोरे, काला गए गोरा आए, गोरा गए काला आए।
अर्जुन सर, यता पनि टेन्सन छ, उता पनि त्यस्तै हो। हाम्रो एसके दाई कहाँ जानुभयो, उहाँलाई पनि टेन्सन छ। दाई फेरि बाहिर बाहिर डाँडा डाँडातिर बसेर हेर्नुहुन्छ एसके दाई। हजुर आज भेट्दैन होइन, सबैले भेट्नुपर्छ। हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायौ नि, टिकटकमा हाम्रै कट्टु किन लायौ नि?
तपाईँसँग त काठमाडौँ पनि भेट्यौँ के म दोहोरी साथमा।
हामीलाई मात्रै केटी हो किन दोष दिन्छौ, एक महिनामा 3-4 वटा बोयफ्रेन्ड फेर्दै हिँड्छौ, हो कि नै? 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 हो हो भनौँ त ल, हो भने हो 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 हो। केटा मान्छेले फेरि घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउँछन्, हो? तपाईँले हो भन्नु त एकचोटि, हो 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 हो।
होइन मलाई हो।
ल पहिलो एक्सले एउटा समाजको घटना हो, हामीले गीत बनाउने हो कि नै? कतिपय अलिअलि समाजमा घटेका कुरालाई गीत बनाइन्छ भने कतिपय फुलबुट्टा भरिन्छ, हो कि नै दिदी? पहिलो एक्सले छोडेपछि पिउन थालेको। ल ल ल, काजु बदाम खाएको जोस हो हामी सबैको। मम्मीले 9 महिना होइन 5 वर्षसम्म दुध खुवाएर हामीले पोसिलो बनाउनु भएको छ। रमाइलो भइरहेछ। बिस्तारै अब तपाईँहरू घर जान पनि पर्छ। कस्तो भइरहेछ, कस्तो भइरहेछ, कस्तो भइरहेछ? हुटिङ जाओस् त एकजना, सबैजनाको हुटिङ जाओस् त एकचोटि, सबैजनाको। यतिले पुगेन मान्छेलाई एकचोटि बुढो भएको लागि जोस जाओस् त, हल्ला जाओस् त, हल्ला जाओस् त, हल्ला जाओस् त। हेर्नुहोस् त, ओहो ओहो बाबा बुवा के हो जोस यो?
के गरे बुवा?
हजुर अहिले यो 27-28मै के हो कि टेन्सन लिने? 73 वर्षको मान्छेको जोस हेर्नुहोस् त यहाँ। अरे फेरि भन्नु त बुवा जोस तपाईँ
16 घन्टा काम गर्छु,
देख्नुभयो
चावल खान्छु, 2 मुठी चावल खान्छु।
हो। एउटा कुरा मैले बालाई धेरै धेरै सम्मान छ, किनभने त्यति बेला आटो पिटो खाएका मान्छेहरू कति धेरै जोसिला हुँदा रहेछन्। हामी 70-80 वर्षको उमेरसम्म बाँच्छौँ बाँच्दैनौँ केही पनि थाहा छैन। जाने बेला बाई गरेर जाने है, जाने बेला बाई गरेर जाने। सबैले रमाइलो गरौँ। भोलि पनि सबैलाई भनिदिनुहोस्, भोलि सुमन पिटी आउँदै हुनुहुनेछ, पल्सादेखि लिएर धेरै राम्रा कलाकारहरू आउँदै हुनुहुन्छ। आज मालदाई आए।